Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
एआईलाई सोध्दै संसदीय समितिमा भट्ट्याउँदै ट्रोल बने केपी खनाल बस कान कोट्याउँदै। मर्छु र मार्छु भन्ने आयो नेपाली सेनाको गीत, लोकतन्त्रको कुरै छैन कोसँग लगायो मित। मदन-आश्रितको सम्झनामा सबै हुन्छन् एक, बिर्सन्छन् जब बाटो देख्छन् अनेक। सत्ताको सनकदेखि जनताको सुस्केरासम्म, तोडिएका विषयदेखि मोडिएका सत्यसम्म, न कसैको आश न कसैको त्रास, सिधा भाषा सफेद लक्ष्य। नमस्कार, यो हो कार्यक्रम अफ ट्र्याक र म सुमन ढुङ्गाना। आउनु सुरु गरौँ आजको अफ ट्र्याक। वर्तमान प्रतिनिधि सभामा झन्डै 2/3 बहुमतधारी राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा लगाएको एउटा नारा जान्नेलाई छान्ने हो। यो नारा अहिले आएर चरितार्थ पारेका छन् रासोपाका केही माननीयहरूले। कोही डाक्टर, कोही इन्जिनियर, कोही पिएचडी धारी त कोही वैज्ञानिक, तर यी सबैलाई पछि पारेका छन् एकजना साना गाँठीका माननीयज्यूले। सरकारले सुकुम्बासी बस्ती खाली गराउँदा स्वयं माननीयकै घर सरकारी जग्गामा देखिएपछि लाल पूर्जाको लागि माननीय भएको बताएर भाइरल बनेका उनी अहिले फेरि अर्को काण्डले भाइरल बनेका छन्। हुन त जान्नेको पगरी गुथेपछि हरेक कुरामा विज्ञता त देखाउनै पर्यो, तर माननीय ज्यू यस्तो विज्ञ पनि नबन्नु कि जसका कारण आफै ट्रोल बन्नु परोस्। हो, माननीय केपी खनालको विज्ञताले हँसाएको जग हेर्नुहोस्। अब
देश विकासको खाका कोर्ने, जनमुखी कानुन बनाउने थलो हो प्रतिनिधि सभा अर्थात् संसद। त्यही मुख्य जिम्मेवारी दिएर जनताले सांसद बनाएर पठाएका हुन् माननीय ज्यूहरूलाई। तर कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ मुख्य जिम्मेवारीलाई पाका लगाएर आफू हिरो बन्ने दाउमा छन् त कोहीका चटकले संसदलाई गाईजात्रा देखाउने रङ्गमञ्च बनाइदिएका छन्। अहिलेको ठुलो दल रासोपाले जान्नेलाई छान्ने नारा अलापे पनि अरू दलबाट चुनिएका पनि जनताका नजरमा जान्ने नै हुन्। तर तिनै जान्नेहरू अति जान्ने भए भने त्यसले अहिलेको सोसल मिडियामा ट्रोलको शिकार कसरी हुन्छन् त्यसको उदाहरण दिनदिनै देखिन थालेको छ। र त हरेक दिन एउटा न एउटा काण्ड सार्वजनिक भइरहेका छन् माननीय ज्यूहरूका। कोहीलाई संसदमा के बोल्ने थाहा छैन, कोही के बोलिरहेको छु त्यही थाहा छैन, त कोहीलाई के बोलेर के हुन्छ त्यो पनि थाहा छैन। कोही बोलेर ट्रोल हुन भन्दा नबोलेकै ठिक भनेर मुखमा बुझो लगाएर पनि बसेका छन्। अब लागौँ खाटी कुरोतर्फ। कुरो फेरि रासोपाकै जान्ने माननीय ज्यूकै हो। को भन्नु न, उनै सानो गाँठीका माननीय केपी खनाल। चिया पसले हुँदै काठमाडौँका पूर्व मेयर अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहसँग बिएमा नाचेर भाइरल भएका अहिलेका सांसद खनालले बाँडेको आश्वासनका पुलिन्दाको बयान हजार जिब्रो भएका शेष नागले पनि गर्न सक्दैनन् होला सायद। कुरो केही दिन अघिको हो। संसदीय समितिमा आफ्नो धारणा राख्ने क्रममा माननीय खनालले राखेको कुरो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। सुरुमा त उनको कुरा सुन्दा ओहो संसारमै नभएका वैज्ञानिक नै रहेछन् भन्ने लाग्यो सबैलाई, र पछि थाहा भयो माननीय खनालले त एआईलाई सोधेर त्यही भटभटी पढेका रहेछन्। पानीलाई फुटालेर युरिया मल बनाइदिने भन्दै एआई पाठ यसरी पढे संसदीय समितिमा।
ग्रिन हाइड्रोजन प्रविधिमा हामीले बिजुली पानीबाट निकालिएको प्रयोग गरेर पानीलाई फुटाएर हाइड्रोजन निकाल्छौँ। त्यसपछि हाइड्रोजनसँग मिलन हुन्छ, हावा भएको नाइट्रोजन र पानीबाट निकालिएको हाइड्रोजन मिलाएर अमोनिया बनाइन्छ। त्यो अमोनियाबाट के हुन्छ भन्दा युरिया उत्पादन हुन्छ। यही अमोनियाबाट युरिया मल तयार हुन्छ। यसमा कुनै पनि विदेशको कुनै पनि विदेशी इन्धन चाहिँदैन, केवल पानी र बिजुली भए पुग्छ।
माननीय खनालका गफ एआईको जवाब पढेर मात्रै सकिन्न, उनले घोषणा नै गरिदिन्छन् कि अब सिङ्गो देशलाई सुदूरले पाल्ने भनेर। त्यो कसरी भन्नुहोस् न, सुदूरमा महाकाली सेती कर्णाली नदी छ रे। यसो भनिरहँदा उनको भाव नदी भनेकै तिनै मात्र हुन् जस्तो देखिन्थ्यो। नपत्याए फेरि सुनौ न माननीय खनालका ती गफ।
कृषककै छेउमा पानी बग्छ। मेरै सुदूरपश्चिमको कर्णालीलाई प्रयोग गर्नुहोस्, हाम्रै सुदूरपश्चिमको महाकालीलाई प्रयोग गर्नुहोस्, तयार छ सुदूरपश्चिम देशलाई पाल्नका लागि।
देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिममा आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ, सेती बगेको छ, हामी तयार छौँ।
हो, नेपालीमा एउटा भनाइ छ नि, बोल्नेले गर्दैन, गर्नेले बोल्दैन। हो, त्यही भनाइ झलझली याद गराउँछ खनालका यी गफले पनि। अनि चुइक्क बोल्दै नबोल्ने प्रधानमन्त्री बालेन्द्र शाह र गफको पहाड हान्ने माननीय खनाल कसरी मिल्ने साथी बने, यो खुल्दुली कुनै दिन खुल्ला। माननीय केपी खनालले एआईको जवाब पढेर भने जस्तो पानी फुटालेर मल कहिले बनाउने हो त्यसको कुनै पत्तो छैन, तर जनताले रमिता भने देख्न पाएकै छन्। अहिलेलाई यति भनौँ, अरू कुरा गर्दै गरौँला।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नेपाली सेना गोर्खालीको गाथा अनि उसको गर्जन आयो गोर्खाली। यति शब्द सुन्ने बित्तिकै गर्वले शिर ठाडो हुन्थ्यो र छाती चौडा भएर आउँथ्यो र अहिले पनि आउँछ। तर त्यो सेनाको कुरा गरेको जुन सेनाले हाम्रो नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म पुर्यायो। त्यसो त काठमाडौँको मेयर पदमा हुँदा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पनि नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्मै पुर्याए, तर आफू बस्ने कुर्सी पछाडिको भित्तामा। अहिले प्रधानमन्त्री नै बनेपछि आफ्नै नक्सामा रहेको लिपुलेख र लिम्पियाधुराबारे चुइक्क समेत बोलेका छैनन्। नबोले पनि ओके, कम्तीमा एउटा स्टाटस भए पनि लेख्ने आँट गरेनन् चिजी प्रधानमन्त्री बालेन्द्र शाहले। प्रधानमन्त्री नै तैचुप मैचुप भएपछि किन बोल्थ्यो अहिलेको नेपाली सेना पनि? ऱ्यापर प्रधानमन्त्री भएको देशको नेपाली सेनाले पनि आफ्नो ऱ्याप गीत निकाल्न भ्यायो। बैरीका लागि आयो गोर्खाली भनेर गर्जिने र जाई लाग्ने गर्विलो इतिहास भएको अहिलेको सेनाको गीतमा भने देश प्रेम भन्दा पनि मार्छु र मर्छु भन्ने कुरा मात्र सीमित भएको छ। कसलाई मार्ने हो र कसका लागि मर्ने हो, यो प्रश्न प्रधानमन्त्रीज्यू र नेपाली सेनाका चिफ साहबलाई।
इतिहासको पाना पल्टाउँदा एउटा गौरवशाली गाथा देखिन्छ र त्यो हो वीर गोर्खाली। गोर्खाली सेनाले देखाएको बहादुरीले सबै नेपालीलाई गोर्खालीको सन्तति भनेर चिन्छ सारा विश्वले पनि। हो, जसको खुकुरीको धार र छातीको रापले विश्व इतिहास थर्कियो। तर आजको वास्तविकता अलि फरक, अलि खल्लो र अलि म्युजिकल भएको छ। देश सङ्कटमा पर्दा बेतिथि र भ्रष्टाचारले देशभित्रभित्रै खरानी बन्दै जाँदा एकातिर जनता आक्रोशित छन् भने अर्कोतिर हाम्रो आधुनिक नेपाली सेना भने आफ्नै सुर र तालमा मस्त देखिन्छ। जेनजी आन्दोलनका नाममा विध्वंसकारीहरूले हाम्रा राष्ट्रिय सम्पत्ति अनि धरोहर खरानी बनाउँदा कुनै के जातिले केरा हेरेर बसे जस्तै टुलु टुलु हेरेर बस्यो वीरताको पर्याय मानिने हाम्रो सेना र हाम्रो जङ्गी अड्डा। अरू त अरू आफ्नै परमाधिपतिकै कार्यालय शीतल निवास खरानी हुँदा समेत न सेनाको बुट बज्रियो न त उसले बोक्ने बन्दुक नै पड्कियो। हिजोका गोर्खाली काँधमा बन्दुक, कम्मरमा खुकुरी भिरेर शत्रुको मुटु काप्ने साहस देखाउँथे। उनको एउटै उद्देश्य हुन्थ्यो, देशको रक्षा अनि स्वाभिमान। रणभूमिमा उनीहरू गर्जिएपछि विपक्षीको सातो जान्थ्यो। अहिलेको सेना हातमा माइक, कानमा हेडफोन, युट्युबमा भ्युज नाप्ने खालको देखिन थालेको छ। ऱ्यापर नै मुलुकको सबै बागडोर सम्हाल्ने पावरफुल प्रधानमन्त्री बनेर हो कि हाम्रो नेपाली सेनाले पनि ऱ्याप गीत निकालेर त्यसमै रमाउन थालेको छ। ऱ्याप भए पनि सही, कम्तीमा त्यो गीतले जनताको भावना, लोकतन्त्रको सम्मान बोलेको भए सही थाप्न हुन्थ्यो। तर जङ्गी अड्डाबाट युट्युबमा पोस्ट गरिएको नेपाली सेनाको नयाँ जिङ्गलमा मर्छु र मार्छु मात्र भनेको छ।
उमेर नि 18 भो, रेडी छु म लड्नलाई, सेनामा जाने हो कि मर्छु कि मार्नलाई, डकुमेन्ट रेडी पार्छु आउँछु म भिड्नलाई।
नेपाली भूमि लिपुलेख र लिम्पियाधुरामा बैरीका सेनाले बुट बजार्दा चुप बस्ने नेपाली सेनाले गीतमा भने जस्तो मर्ने केका लागि र मार्ने कसलाई हो? यसको जवाब सम्माननीय प्रधानमन्त्री र चिफ साहबले दिनुपर्छ कि पर्दैन त? हुन त हाम्रो सेनाले साइकाल हटेदेखि आफ्नो बन्दुक नपड्काएको वर्षौं भइसक्यो। त्यसैले अहिले सेना फुर्सदिलो छ।
अनि नेपाली सेनाका तल्लो दर्जाका व्यक्तिहरू पनि कति शक्तिशाली छन् भन्ने कुरा जेनजी आन्दोलनपछि देखेकै हो। त्यो के भने प्रधानमन्त्री बन्न नाम लिएर आउनुहोस् भन्दै जङ्गी अड्डाको द्वारमा फलाकेको ऐतिहासिक क्षण भोग्ने भाग्यमानी नेपाली पनि हामी नै हौँ। प्राकृतिक विपत्तिमा उद्धारमा खट्ने महान कार्यलाई बिर्सने हो भने नेपाली सेना अहिले नामुद ठेकेदार कम्पनी पनि बनेको छ। अनि अहिले र्याप गीत गाउनुलाई त सामान्य नै मानिदिनु पर्ने होला। संसदमा जवाब दिनु त परको कुरा, संसद नै बङ्क गर्ने प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो कार्यक्रममा आएर सम्बोधन नै गरेपछि सेनाको नाक हर्लक्क त बढ्ने नै भयो। अनि र्यापर प्रधानमन्त्रीको सिको नगरेर के गरोस् त जङ्गी अड्डाले पनि। वीरताको पर्याय बनेको इतिहासको त्यो सेनाको गाथा पढेका जनताले अहिलेको सेनालाई प्रश्न गर्ने कि नगर्ने त? के सेनाको काम केवल परेड खेल्ने, भिभिआइपीलाई सलामी दिने, ठेक्का पट्टाको हिसाब राख्ने र फुर्सदमा र्याप गाएर कुल बन्ने मात्रै हो र? नालापानी र किल्ला काँगडा जित्ने पुर्खाका सन्तान आज युट्युबको ट्रेन्डिङ नम्बरमा आउन पाउँदा मक्ख छन्। इतिहासले वीरताको गाथा लेख्यो, वर्तमानले भने म्युजिक भिडियोको बजेट पास गर्दैछ। खरानी भइरहेको देशलाई जोगाउन हतियारको धार चाहिन्छ कि गीतको ताली, त्यो त समयले नै बताउला। तर तत्कालका लागि भने नेपाली सेनाको नयाँ र्याप गीतलाई हाम्रो पनि डिजिटल सलाम।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
अहिलेका रासोपाका कार्यकर्ता जस्तै उन्मत्त थिए नेकपा एमालेका एक थरी नेता कार्यकर्ताहरू चुनाव अगाडिसम्म भुइँमा खुट्टो हुन्थेन। जब गत निर्वाचनमा मरिच झैँ गरी चाउरिन पुगे, जनताहरू जनार्दन रहेछन् भन्ने बल्ल भेउ पाएका छन्। हुन त पार्टी आफैमा कुनै खराब छैन, फरक यति हो एक थरी सिद्धान्त बोकेका पार्टी छन् त कुनै सिद्धान्त फिद्धान्त थाहा छैन, हामी जनताको सिपाही हुँ भन्दै उफ्रिन्छन्। सिद्धान्तका कुरा गर्ने हो भने कुनै बेला अन्तर्राष्ट्रिय मिडियाले नेपालमा कार्ल मार्क्स छन् भनेर विश्वमा कम्युनिस्ट नेताको महान छवि बनाउन सफल स्वर्गीय मदन भण्डारीको पार्टी हो नेकपा एमाले। तर अहिले त्यही पार्टी पुँजीपतिहरूको शिकार भएको छ अनि पपुलिजममा रमाउन थालेको छ। र त के गरेको कमरेड भन्दै होलान् स्वर्गबाट जबजका प्रणेता मदन भण्डारी पनि। अरू बेला काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै भएका एमालेका नेता कार्यकर्ता जब जेठ 3 गते आउँछ अनि भने मदन आश्रितको अभाव खड्कियो भन्दै गोइका आँसु बगाउँछन्। गाडीको सिसा जसरी फुटेर चकनाचुर भएका कम्युनिस्टहरूको यो अलाप पनि यस्तै थियो यो पटक।
एमालेमै सीमित समाजवादको कालो चस्मा जनताले पत्याएनन्, कम्युनिस्ट हिँडे कुन बसमा? नेपाली कम्युनिस्ट पार्टीहरूको समाजवाद पछिल्लो समय सिंहदरबारका चिल्ला गाडी, बालुवाटारका सुकुटे मिटिङ र तारे होटलका बिफ स्टेकिङ बैठकहरूमा निकै गजबले फस्टाइरहेको छ। कम्युनिस्ट पार्टी हिजो सर्वहाराको थियो, आज सर्वहारा जे भेटे पनि खाइदिने भएको छ। र त गत निर्वाचनमा जनताले कम्युनिस्टहरूलाई चखना बनाएर खाइदिए। कुनै समय थियो विश्वकै चर्चित पत्रिका न्युजविकले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई नेपाली कार्ल मार्क्स भन्दै समाचार छाप्थ्यो। तर अहिले स्वर्गीय मदन आश्रितको स्मृति कर्मकाण्डी बनाइदिएका छन्। जब जेठ 3 आउँछ तब कमरेडहरूलाई हठात क्रान्ति सम्झना आउँछ, तर त्यो क्रान्ति पनि अचेल यति डिजिटल र हाइटेक भइसक्यो कि श्रद्धाञ्जली दिन दासढुङ्गा पुगिरहनु पर्दैन। सबैभन्दा रोचक कुरा पार्टीका सुप्रिमो केपी शर्मा ओली कमरेड आफै श्रद्धाञ्जली कार्यक्रममा पुगेनन्। सायद उनी निकै ठुलो क्रान्तिकारी समीकरणमा व्यस्त थिए होलान्। आखिर फेसबुकमा एउटा भावुक स्ट्याटस र एआईले बनाएको मदन भण्डारीको तस्बिर पोस्ट गरिदिएपछि श्रद्धाञ्जली त अटो अपडेट भइहाल्छ नि। भौतिक रूपमै उपस्थित भएर पसिना बगाउनु त बुर्जुवा चलन हो, यही ठाने यो पटक सच्चा कम्युनिस्ट जनले पनि। मदन आश्रितका विचार बचाउनुभन्दा आफ्नै सत्ताको अचार बचाउनु धेरै महत्त्वपूर्ण हुन थालेको छ एमाले भित्रै। हिजो सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्न हिँडेका कमरेडहरू आज दलाल पुँजीवादका ब्रान्ड एम्बेसडर बनेका छन्। मार्क्सले भनेका थिए, संसारका मजदुरहरू एक हौ, तर नेपालका मार्क्सवादीहरू भन्छन् संसारका ठेकेदार, माफिया र दलालहरू हाम्रै पार्टीमा आऊ। कार्ल मार्क्स जीवितै भएर आजको नेपालको एमाले वा अन्य कम्युनिस्ट पार्टीको लाइफस्टाइल देख्थे भने उनी आफै दास क्यापिटल जलाएर सेयर बजारमा लगानी गर्न थाल्थे होलान्। सर्वहाराका नेताहरूका महल, प्राडो र पजेरो देख्दा लाग्छ नेपालमा गरिबी निवारण त भएन, तर कम्युनिस्ट नेताहरूको दरिद्रता निवारण 100% सफल भएको छ। ऐना फुट्यो भने मान्छेहरू ऐना फाल्छन्, तर नेपाली कम्युनिस्टहरू ऐना फुटेपछि त्यसका 100वटा टुक्राहरूलाई केन्द्रीय कमिटी घोषणा गर्छन्। नेकपा एमाले, माओवादी, एकीकृत समाजवादी, क्रान्तिकारी, विप्लव, जनमोर्चा यति धेरै पार्टी छन् कि निर्वाचन आयोगलाई पनि चुनाव चिन्ह पुर्याउन दौ दौ भइसक्यो। यसरी फुटेर चक्राचुर भएकाहरू फेरि महिनामा दुई पटक वाम एकताको बाँसुरी बजाउँछन्। पार्टी फुट्दा वैचारिक मत भिन्नता भनिन्छ, जोड्दा ऐतिहासिक आवश्यकता भनिन्छ, तर भित्री चुरो कुरो के हो भने जबसम्म सत्ताको चाबी फलामको हुन्थ्यो यिनीहरू फुट्थे, जब सत्ताको चाबी सुनको बन्छ यिनीहरू फेरि कुद्छन् र भन्छन् क्रान्तिकारी ध्रुवीकरण भयो। मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गरेका थिए। आजका नेताहरूले त्यसलाई परिमार्जन गरेर नेताको बहुदलीय धनवाद बनाइदिएका छन्। त्यसैले जबसम्म सत्ताको स्वाद चाख्न पाइन्छ तबसम्म श्रद्धाञ्जली कार्यक्रममा ओली कमरेड नपुगे पनि, विचार मरे पनि, पार्टी फुटे पनि केही फरक पर्दैन। आखिर नेपालमा कम्युनिस्ट हुनुको अर्थ क्रान्ति गर्नु कहाँ हो र? मात्र चुनाव जित्नु, सरकार बनाउनु र अर्को वाम एकताको नाटक मञ्चन गर्नु त हो। मत परिणामबाट थलिएका नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, ओली, प्रचण्ड लगायतका कम्युनिस्टहरूलाई योभन्दा बढी नभनौँ। अन्त्यमा जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितप्रति श्रद्धा सुमन।
हवस् त, आजलाई अफ ट्र्याक यति, बिदा दिनुहोस्, नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.